लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारेर झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय परिसरमा आइतबार लैङ्गिक विभेद, यौनजन्य हिंसा, शोषण तथा बालविवाह रोकथाम सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। समाजमा बढ्दो लैङ्गिक असमानता, यौनजन्य दुर्व्यवहार, घरेलु हिंसा तथा बालविवाह उल्लङ्घनका घटनालाई नियन्त्रण गर्दै सर्वसाधारणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यसहित कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका अध्यक्ष मेचीनगर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष अर्जुन कुमार कार्कीले स्थानीय सरकार हिंसा पीडितको संरक्षण, न्याय प्राप्ति र पुनर्स्थापनामा संवेदनशील रहेको बताउनुभयो। उहाँले हिंसामुक्त समाज निर्माणका लागि जनप्रतिनिधि, नागरिक समाज, युवा तथा महिलाबीच सशक्त सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। कार्कीले स्थानीय स्तरमै यस्ता अभिमुखीकरण तथा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर गरिन आवश्यक रहेको उल्लेख गर्दै आयोजक कन्काई इन्टरनेसनल बिल्डर्स प्रा.लि र सहजकर्ता साथै विज्ञहरूप्रति धन्यवाद दिनुभयो।
सबै मान्छे सबै विषयमा पोख्त हुँदैन, होइन? हामी चाहिँ अलग अलग विषय विधामा छौँ, तर हामी सबैको आवाजहरूलाई एक ठाउँ ल्याएर त्योबाट आउने एउटा चाहिँ सही मार्ग, त्यो फ्युजन भन्छ नि, कालो के अरे तपाईँको मानिलिउँ तपाईँले हरियोमा निलो रङ मिसाउनु भयो भने त्यो दुईटाबाट अर्को एउटा रङ आउँछ, त्यो फ्युजन हुन्छ कि। त्यसले गर्दाखेरि यो हामीले समाजमा यो विभिन्न विधाको चाहिँ विज्ञहरू, कार्यालयका चाहिँ सम्बन्धित फाँटका प्रमुखहरू, उहाँहरू जस्तो चाहिँ यो सम्बन्धित निकायका साथीहरू यो ल्याउनुको कारण भनेको यसलाई फ्युजन गरेर हामी कसरी समृद्धको बाटोमा जान सक्छौँ र हाम्रो चाहिँ यो न्यूनीकरण मात्रै हुन्छ है। फेरि अहिले बाहुनडाँगीमा आएर 4 नम्बरमा लैङ्गिक हिंसाको यस्तो कुरा भयो त्यो सकिँदैन, यो हात्ती आए जस्तै हो, यो पानी परे जस्तै हो, यो चाहिँ यसका नयाँ नयाँहरू चाहिँ घटनाहरू घटिरहन्छन्, तर यसलाई घट्न नदिनको लागि चाहिँ हामीले खबरदारी गर्ने, न्यूनीकरण गर्ने, आफ्ना परिवारमा, विद्यार्थीमा, छरछिमेकमा, राजनीतिक दलमा, समुदायमा चाहिँ यो कुराहरूलाई अगाडि बढाउनको लागि यो कार्यक्रम चाहिँ अत्यन्त प्रभावकारी भएको चाहिँ मैले पनि यो मञ्चबाट, यो बसाइबाट चाहिँ महसुस गरेको छु। साथीहरूको चाहिँ समय, परिस्थिति, धान उठाउने बेलामा, हात्ती लागिरहेको बेलामा पनि तपाईँहरू आएर धैर्यताका साथ यो कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा आफ्ना भावनाहरू राखिदिनु भयो र साथीहरूले पनि आफ्नो समय दिगदार लाग्दै भए पनि सुनाइदिनु भयो र धेरै खुसी पनि हुनुभएको छ भन्ने पनि मलाई लाग्यो।
कार्यक्रम कन्काई इन्टरनेसनल बिल्डर्स प्रा.लिको आयोजनामा सञ्चालन भएको थियो। कम्पनीले मेचीनगर नगरपालिकामा सूर्योदय मार्ग स्तर उन्नति गर्ने योजना अन्तर्गत हाल निर्माण कार्य गरिरहेको छ। सोही कार्यक्रममा सामाजिक उत्तरदायित्व, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR अन्तर्गत समुदायमै प्रत्यक्ष प्रभाव पार्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता महसुस गर्दै अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको कम्पनीले जनाएको छ। कार्यक्रममा सहभागीहरूलाई लैङ्गिक हिंसाका प्रकार, कारण, प्रभाव तथा रोकथामका उपायहरूबारे व्यावहारिक जानकारी प्रदान गरिएको थियो। कार्यक्रमका प्रमुख सहजीकरणकर्ता मध्ये मेचीनगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख तथा महिला विकास अधिकृत जयन्ती खरेलले स्थानीय तहमा लैङ्गिक समानता प्रवर्धनमा समुदायको भूमिकालाई विशेष महत्त्व दिँदै लैङ्गिक विभेदको जरा समाजकै सोचमा रहेको बताउनुभयो।
लैङ्गिक हिंसा, लिङ्गका आधारमा गरिने हिंसा के हो र यो कसरी हुन्छ भन्ने बारेमा आज हामी तपाईहरूलाई विस्तृत रूपमा जानकारी गराउन आएका छौँ। हामीसँग मेची नगरपालिकामा 2081 सालदेखि एउटा प्रोजेक्ट सुरु छ, लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकारका लागि एकीकृत सेवा पहुँच परियोजना भन्ने एउटा प्रोजेक्ट छ। त्यो चाहिँ विश्व ब्याङ्कको चाहिँ सहयोग अनुदानमा त्यो प्रोजेक्ट सञ्चालन भइरहेको छ। यो चाहिँ मेचीनगर नगरपालिकाका 753 वटा स्थानीय तहहरूमा चाहिँ 6 वटामा मात्रै यो पाइलट प्रोजेक्टको रूपमा यो कार्यक्रम सञ्चालित छ र ती चाहिँ कोशी प्रदेशको चाहिँ 4 वटामा मेची नगरपालिका, उर्लाबारी नगरपालिका, धनकुटा नगरपालिका र भोटखोला गाउँपालिकामा। र यो चाहिँ पूर्वाञ्चलको भयो। लैङ्गिक हिंसाको रेटको आधारमा चाहिँ यो पाइलट प्रोग्रामहरू चाहिँ विश्व ब्याङ्क र महिला मन्त्रालयले चाहिँ कुन कुन ठाउँमा राख्ने भनेर चाहिँ निर्णय गरे अनुसार चाहिँ यहाँनिर यो सञ्चालन छ। र 2वटा चाहिँ लुम्बिनीमा, दुईवटा तिलोत्तमा र रामग्राम नगरपालिकामा यो कार्यक्रम सञ्चालन छ। जम्मा 753 वडामा जम्मा 6 वडामा मात्रै लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत सेवा पहुँच परियोजना भनेर चाहिँ यो कार्यक्रम सञ्चालन छ। र यसको चाहिँ मेची नगरपालिकामा जीबीबी स्पेसलिस्टको रूपमा हामीसँग कमला म्याडम आउनु भएको छ। उहाँ चाहिँ स्पेसलिस्ट अब विज्ञ हुनुहुन्छ। मैले भन्दा धेरै कुराहरू उहाँले अहिले यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ। त्यसपछि हामीसँग केस म्यानेजर पनि नियुक्ति भइसक्नु भएको छ। केस म्यानेजरले पनि हिंसाका हाम्रा म्यानेजमेन्ट गर्ने, हिंसाहरू व्यवस्थापन गर्ने कामहरू गर्नुहुन्छ। र हिजो भर्खरै एउटा परीक्षा लिएर हामीले केस वर्करहरू पनि ल्याइसकेका छौँ। उहाँहरू दुईजना हुनुहुन्छ हामीसँग केस वर्कर। अनि अझै एकजना कर्मचारी चाहिँ साइको सोसल काउन्सिलर भनेर चाहिँ एउटा निवेदन चाहिँ आएको थियो, उहाँ चाहिँ अन्तै गइसक्नु भएछ। हामीले यहाँ इन्टरभ्यू गराउने भन्दा पनि अर्को ठाउँमा जागिर पाएर गइसक्नु भएछ। अब उहाँलाई पनि हामीले छिट्टै नै यो प्रक्रियाद्वारा चाहिँ मेची नगरपालिकामा ल्याउँछौँ र एउटा सिङ्गो टिम हुन्छ। त्यसपछि चाहिँ हामीसँग एउटा सिङ्गो टिमले चाहिँ हामी काम गर्छौँ। अहिले चाहिँ कमला म्याडम र म मात्रै छौँ, हामी दुईजनाले मात्रै यो कार्यक्रमहरू हेरिरहेका छौँ। हामीले थुप्रै निकायहरूमा, स्कुलमा, सङ्घ संस्थातिर, विद्यालयतिर जान्छौँ। हामीले एसआरजिबिबी भन्ने एउटा स्कुल रिलेटेड जेन्डर बेस्ड भाइलेन्सको कार्यक्रमहरू सञ्चालन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई हिंसा भनेको कस्तो हो, कसरी हुन्छ, कोबाट हुन्छ, नजिकका मान्छे टाढाका मान्छे बारेमा पनि हामीले जानकारी दिने कार्यक्रम छ। महिलाका सङ्घ संस्थाहरू, यसरी नै हामी वडा कार्यालयहरू आयौँ। हुन त यो कन्काई बिल्डर्सले आयोजना गरेको कार्यक्रम भए पनि हाम्रो लक्ष्य चाहिँ एउटै हो।
लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत सेवा पहुँच परियोजना प्रमुख कमला उप्रेती रिजालले महिलाहरूमाथि हुने मानसिक, शारीरिक, आर्थिक तथा यौनजन्य हिंसाका रूपहरूबारे विस्तृत रूपमा जानकारी दिँदै सेवा प्रवाह प्रणाली र पीडितले कहाँ कहाँबाट सहयोग पाउन सक्छन् भन्ने विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले प्रचलित कुप्रथाहरू समाजकै मौन सहमतिको कारण टिकिरहेकाले समुदायगत प्रतिरोध र सचेतना अपरिहार्य रहेको बताउनुभयो।
अलिकति माहौल बदलिएको छ, तर पनि हामी अलिकति सचेत र डेभलप जिल्ला भनेर नै बुझिन्थ्यो होइन। तर यो कार्यक्रम आउनुभन्दा अगाडि चाहिँ हामीले डेटाहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कुनै पनि परियोजना आउँदाखेरि पहिला उहाँहरूले पनि तथ्याङ्कहरूको अवलोकन गर्नुहुन्छ क्या, हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। शिक्षामा अघि भए जस्तै हामी सबै कुरामा अघि रहेछौँ भनेर हामी सबै ठाउँमा भन्दै हिँड्छौँ कि होइन। हामी चाहिँ बलात्कारजन्य कुराहरूमा पनि अगाडि रहेछौँ, हामी बालबालिकाको यौनजन्य दुर्व्यवहारमा पनि बढी रहेछौँ हाम्रा केसहरू दर्ता भएका हिसाबले होइन। मेचीनगर नगरपालिकामा अहिले चाहिँ कोशीमै पनि हामी अगाडि, त्यसमा पनि झापा अगाडि है। त्यो भएको कारणले डेभलप भनिएको जिल्लामा पनि त हिंसाका घटनाहरू त हुँदा रहेछन् नि त, धेरै पो हुँदा रहेछन् त भन्ने हिसाबले चाहिँ मेचीनगर खास गरिकन यो छनौटमा परिएको हो। पाइलट प्रोजेक्टको रूपमा दिदीले अघि भनिसक्नु भएको छ, कस्तो हुन्छ हेरौँ न त भन्ने हिसाबले चाहिँ त्यो अग्रिमेन्टहरू गर्दै समय अलिकति धेरै निक्लिसकेको रहेछ यो परियोजनाको होइन। किनभने धेरै कुराहरू हुन्छ यो चाहिँ अग्रिमेन्टहरू साइन गर्न अर्थ मन्त्रालयदेखि महिला मन्त्रालयदेखि होइन, यो विश्व ब्याङ्कले सपोर्ट गरेको कार्यक्रम हो र आजको यो बाटो पनि हामीलाई विश्व ब्याङ्कले नै सपोर्ट गरेको बाटो भएका कारणले हामी यहाँ यसरी जोडिएका छौँ। किनभने हाम्रो अघि विदुर सरले भनिसक्नु भएको छ र जयन्ती म्याडमले पनि जोडिसक्नु भएको छ। हामी सबैको एउटै लक्ष्य चाहिँ के हो भने जे जे जस्ता जस्ता परियोजना आए पनि अथवा बाटाका कामहरू, हामीलाई विकासका कामहरू हुँदा पनि हाम्रो सम्मानजनक बाँच्न पाउने अधिकारको चाहिँ हनन हुनु हुँदैन है। हामी त्यहाँ बाटो वर्कर्सहरू काम गरिरहेको हुन्छन्, हामी त्यहाँ चाहिँ हिँड्दा ओर्दाखेरि पनि हामीलाई कसैले जिस्काउनु भएन, हामीलाई कसैले चाहिँ नराम्रा शब्दहरू बोलिदिनु भएन होइन। हामीलाई मात्रै होइन, हाम्रा छोराछोरी स्कुल जान्छन् बाटोघाटोमा, त्यहाँ पनि पर्नु भएन।
अभिमुखीकरणका सहभागीहरूबाट लैङ्गिक हिंसाको प्रभाव बालबालिका, किशोरी तथा महिलामाथि बढी पर्ने भएकाले विद्यालय, परिवार, समुदाय र स्थानीय तह सबैले समान जिम्मेवारीका साथ साझा गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमले आफूहरूलाई व्यवहारिक जानकारी तथा अनलाइन सम्बन्धी आधारभूत समझ प्रदान गरेको बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर हुनुपर्नेमा सहभागीहरूले जोड दिनुभएको थियो। मेचीनगर नगरपालिका पूर्वाधार शाखा प्रमुख जीवन भट्टराईले समाज संवेदनशील बन्दै गएको सन्दर्भमा निर्माण आयोजना सञ्चालन हुने स्थानमा हुने गरेका विभिन्न लाभ लगायतका विषयमा बुझ्न पाउनका लागि कार्यक्रम कोसेढुङ्गा साबित हुने बताउनुभयो।
सूर्योदय मार्ग र शहीद मार्ग निर्माणको लागि चाहिँ म फोकल पर्सनको रूपमा काम गर्दैछु। म एज अ होल चाहिँ एउटा आयोजनाको फोकल पर्सन हो। नेपाल सहरी शासकीय पूर्वाधार विकास आयोजना भन्छ। यो चाहिँ वर्ल्ड ब्याङ्क अन्तर्गतको भवन विभाग अन्तर्गतको, त्यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ र सो अन्तर्गत चाहिँ यो आयोजना 17वटा नगरपालिका सँगसँगै यो मेची नगरपालिका पनि एउटा नगरपालिका हो, यसमा रहेको छ। र यसमा पनि मेची नगरपालिका पनि 3टा आयोजना स्वीकृत भएकोमा हाल चाहिँ 2टा आयोजना चाहिँ ठेका लागिवरी हामी अहिले काम गर्ने उसमा छौँ र एउटा चाहिँ अझै हाम्रो इभ्यालुएसन स्क्रिनिङको क्रममा छ। र त्यसै क्रममा चाहिँ यो आज यो कार्यक्रम गराउनु पर्ने चाहिँ यो चाहिँ अचम्मको कुरो पनि मानिन्छ होला, किनभने सडकको आयोजना सम्बन्धित छ, यो किन यस्तो कार्यक्रम होला, कस्तो होला भन्ने विषय हुनसक्छ। तर यो चाहिँ के हुन्छ भनेदेखि हामी हिजो गोरु गाडीबाट सुरु गरेका थियौँ, आज हामी चार पाङ्ग्रे चक्कामा पुगेका छौँ। अब त हुँदाहुँदै पानी र जमिनमा कुद्ने पनि गाडीहरू आउँदैछन् अरे, के आउँदैछ अरे भनेपछि यी सवारी साधनमा पनि एउटा रिभोल्युसन इभोल्युसन आउँदैछ। त्यस्तै गरी सँगसँगै हिजो म्याग्नाकार्टाबाट सुरु भएको मानव अधिकार आज हाम्रो हाँगा छुटिँदा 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 आज हामी यो लैङ्गिक हिंसामा पुगेका छौँ भनेदेखि हाम्रो समाज पनि एउटा संवेदनशीलतामा पुगिरहेको छ, कति सेन्सिटिभ भइरहेको छ भन्ने कुरा हिजो मानव अधिकारसँग मात्र सम्बन्धित थियो, बिस्तारै बिस्तारै आएर के भन्छ महिला हिंसासँग सम्बन्धित भयो। अब महिला हिंसाबाट पनि अब चाहिँ आएर लैङ्गिक हिंसामा आइरहेको छ। यसमा पनि हामी विभिन्न हाँगाबिगामा गइरहेका छौँ भनेदेखि हाम्रो समाज धेरै सेन्सिटिभ भइरहेको छ। र यो सेन्सिटिभ समाजमा पूर्वाधार निर्माण हुँदै गर्दाखेरि त्यसले कतिको डिफ्रेन्स ल्याइरहेको छ, कतिको यसमा चेन्जेसहरू ल्याएको छ, परिवर्तन के आइरहेको छ, मान्छेको जीवनस्तरमा परिवर्तन आएको छ कि छैन, मान्छेको जीवन भन्नाले पनि महिलाहरूमा, पुरुषहरूमा, अथवा जुन अघि म्यामले भन्नुभयो हाम्रो अझै अब के भन्छ यो लैङ्गिकता, लैङ्गिक अल्पसङ्ख्या के के छ, किनभने हाम्रो यसपछि पनि अरू कार्यक्रमहरू छ, भल्नरेबल ग्रुपहरूलाई हामीले ट्रेनिङ दिने पनि, स्किल ट्रेनिङ पनि दिने भनेको छौँ। यो पनि हाम्रो आयोजना कार्यक्रम अन्तर्गतै परिरहेको छ। एटलिस्ट यो आयोजना हुँदाखेरि सँगसँगै सबै सरोकारवाला व्यक्तिहरूले चाहिँ यो बाटोबाट कतिको फाइदा लाभ आउन सकिरहेको छ, बाटो भन्दा पनि आयोजनासँग लाभ कतिको आइरहेको छ, मैले बाटो भइनँ अब यसलाई आयोजनासँग लाभ कतिको लिइराख्नु भएको छ, यसमा चाहिँ विशेष हजुरहरूलाई पनि सरोकारवाला व्यक्तिहरू सबैजना यसमा समावेश भइदिन। र मैले अझै पनि के भने यो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ अब सकेसम्म अघि उहाँले पनि एउटा प्रश्न उठाउनु भयो, उहाँले पनि प्रश्न उठाउनु भयो, त्यो प्रश्न उठाएका चिजहरूलाई चाहिँ सकेसम्म नोट गरौँ, किनभने नोट डाउन गरेर फिडब्याक लिँदाखेरि सहज हुन्छ, उहाँहरूको पनि इन्टरेक्सन देखिन्छ। आज उपस्थित कतिजना 27-28 जना हुनुहुन्छ, त्यो माइनोटमा रेजिस्टरमा साइन गर्नुभन्दा पनि त्यो त आएर हामीले भट्टाए जस्तो मात्रै कुरो भयो क्या। तर हजुरहरूबाट के आयो, हामीलाई के सुझाव आइरहेको छ र यो आयोजना सुधारमा के सुझाव आइरहेको छ, त्यो कुरा पनि सङ्कलन गर्दा चाहिँ सायद मैले अब दुई चारवटा कार्यक्रम अगाडि पनि भइसकेँ, अब म चाहिँ आज यो कार्यक्रममा उपस्थित भएर यो कुरा देखेँ मैले। र अब चाहिँ सकिन्छ भनेदेखि अहिले उहाँले भन्नु उहाँको कुरालाई पनि यसलाई पनि नोट डाउन गरिदिनुहोस्, नोट हो त्यो कुराहरू हजुरहरूले पनि एक्टिभली पार्टिसिपेट भइराख्नु भएको छ। र यो बाटोको केसमा चाहिँ भन्दाखेरि यो हाम्रो अर्बन क्लास डी अन्तर्गतको रोड हो, यो नेपाल अर्बन गभर्मेन्ट, यो हाम्रो Nepal urban rural standard road standard 2076 अन्तर्गतको क्लास डी रोड भन्छ यसलाई।
सामाजिक उत्तरदायित्वका कार्यक्रम मार्फत कम्पनीहरूले समुदायमा सकारात्मक प्रभाव पार्न सक्ने उदाहरणका रूपमा लिएको यो अभिमुखीकरणले सामाजिक उत्तरदायित्वमा थप विश्वसनीयता थपेको सहभागीहरूको भनाइ छ। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्दै आयोजक तथा सहजकर्ताले लैङ्गिक हिंसामुक्त समाज निर्माणका लागि निरन्तर सहकार्यको प्रतिबद्धता व्यक्त गर्दै सम्पन्न भएको कार्यक्रम कन्काई इन्टरनेसनल बिल्डर्स प्रा.लिका तर्फबाट इन्जिनियर विदुर मैनालीले सञ्चालन गर्नुभएको थियो।